नमस्कार। आज फेरि हामीले यही डायबिटिजकै एपिसोडहरूमध्ये अर्को एपिसोड बनाउँदैछौँ, जुन एपिसोड चाहिँ हामी सबैलाई एकदमै जरुरी छ र थाहा पाउनुपर्ने कुरा छ। त्यो के हो त भन्दाखेरि हामीले डायबिटिज हुनुभन्दा पूर्व हामीलाई थाहा हुनुपर्ने 10वटा टिप्सहरू अथवा यसलाई हामीले 10 डायबिटिजका अर्ली साइन एन्ड सिम्टम्सहरू पनि भन्ने गरिन्छ। यो 10वटा अर्ली साइन एन्ड सिम्टम्सहरू के के हुन् त, हामीलाई यो कुरा थाहा हुन जरुरी छ। किन त भन्दा अहिले संसारभरि फैलिएको यो डायबिटिज महामारीको रूपमा फैलिरहेको छ। त्यही भएर हामी सम्पूर्णलाई कम्तीमा हामीलाई साइन र सिम्टमको आधारमा आफूलाई पनि केही कुरा थाहा हुन जरुरी भएको हुनाले यी 10वटा साइन टिप्सहरू आज म दिन्छु। नम्बर 1 मा हो तिर्खा बढी लाग्ने। अब मान्छेलाई यदि डायबिटिज छ भने चाहिँ, डायबिटिज भएको मान्छे अथवा डायबिटिज हुन लागेको मान्छे छ भने त्यसलाई जहिले पनि तिर्खा बढी लाग्छ। किन तिर्खा बढी लाग्छ त भन्दाखेरि जब मान्छेलाई डायबिटिज हुन्छ अथवा सुगरको लेभल हाई हुन्छ, त्यो सुगरको लेभल हाई भएपछि ब्लड ग्लुकोजको लेभल हाई हुँदा त्यो चाहिँ ती ग्लुकोजहरू, ती सुगरहरू चाहिँ स्पेसल्ली हाम्रो शरीरको सेलभित्र छिर्छन् र शरीरको सेलभित्र छिरेपछि अनि सेलको बाहिरपट्टिको जुन भाग हुन्छ त्यो भागमा चाहिँ फ्लुइडको मात्रा कम हुन्छ र मान्छेलाई तिर्खा बढी लाग्ने गर्छ। त्यस्तै जब तिर्खा बढी लाग्छ अनि त्यसपछि मान्छेले पानी खानुपर्ने हुन्छ र यस्तो बेलामा मान्छेलाई चाहिँ बढी के हुन्छ त भन्दा थकानको महसुस हुन्छ। टिप्स नम्बर 2, टिप्स नम्बर 2 मा के हुन्छ त भन्दा जब मान्छेले बढी रूपमा तिर्खा लाग्छ अनि तिर्खा लागेपछि पानी पिउँछ अनि मान्छेलाई बढी रूपमा पिसाब बढी लाग्ने हुन्छ। नम्बर 2। नम्बर 3 मा चाहिँ बारम्बार युरिनरी ट्र्याक इन्फेक्सन हुन सक्ने सम्भावना हुन्छ। किनभने जब मान्छेलाई डायबिटिक छ अथवा प्री डायबिटिक छ तर मान्छेलाई थाहा भएको छैन भने जब मान्छेको शरीरमा ब्लड ग्लुकोजको लेभल हाई हुन्छ अनि त्यो ग्लुकोजहरू त्यो ब्लडसँग जब ग्लुकोजको लेभल हाई हुन्छ अनि त्यो पिसाबमा आउँछ अनि पिसाबमा ब्लडबाट पिसाबमा आउँछ र जब पिसाब जान्छ ब्लाडरमा अनि त्यहाँ ब्लाडरमा गएपछि के हुन्छ त भन्दाखेरि त्यो चाहिँ त्यो ब्लाडरमा लामो समयसम्म बस्छ। किनभने मान्छेलाई त पिसाब पानी खाँदा बित्तिकै जान्छ ब्लाडरमा फिल्ट्रेसन भएर, अनि त्यो त्यहाँ जब बस्छ अनि त्यहाँ त ब्याक्टेरियल फङ्गसहरू हुन्छन्। ब्याक्टेरिया यदि इन्फेक्सन भएको छ भने त्यो ब्लाडरकोमा अनि त्यो ब्याक्टेरिया चाहिँ यदि नर्मल ब्याक्टेरिया 1 2 नर्मल्ली छन् भने पनि अब के हुन्छ त भन्दा त्यो ग्लुकोजको लेभल जब मान्छेमा हाई हुन्छ र पिसाबमा जान्छ त्यो बेलामा चाहिँ त्यो ग्लुकोज चाहिँ त्यो ब्याक्टेरिया अथवा त्यो फङ्गसका लागि मिडियाको रूपमा काम गर्छ, उसको खानाको रूपमा काम गर्ने हुनाले त्यहाँ चाहिँ युरिनरी ट्र्याक इन्फेक्सन हुन सक्ने अथवा त्यसले चाहिँ ब्लड ग्लुकोज लेभल हाई भएको कारणले अनि ती ब्याक्टेरिया र फङ्गसहरूको मल्टिप्लिकेसन बढी हुने भएको हुनाले युरिनरी ट्र्याक इन्फेक्सन हुन सक्ने सम्भावना हुन्छ। नम्बर 2 त्यस्तो भयो। अनि बर्निङ सेसन भयो, पोलेको जस्तो लाग्ने भयो, यस्ता सिम्टम्सहरू पिसाब रिलेटेड भयो भने चाहिँ यसलाई हामीले अर्को सिम्टम्स मान्ने गर्छौँ। त्यस्तै अर्को एउटा सिम्टम्स छ तौल बढ्ने अथवा तौल घट्ने। हुन त हामीले अहिलेसम्म पढेको, अहिलेसम्म बुझेको, नर्मल्ली हामीले जानेको भनेको के हो त भन्दाखेरि डायबिटिज भएपछि तौल घट्छ भनेर हामीलाई अहिलेसम्म पढाइएको छ र हामीले त्यही बुझेका छौँ। तर कुरा त्यो मात्र होइन, किनभने जब हाम्रो शरीरमा एक्स्ट्रा ग्लुकोज हुन्छ, डायबिटिज हुने भनेको अथवा ग्लुकोजको मात्रा बढ्ने, ब्लड ग्लुकोज लेभल हाई हुने भनेको त ब्लडमा ग्लुकोजको मात्रा हाई हुने हो। जब त्यसो हुन्छ त्यो बेलामा के हुन्छ त भन्दाखेरि त्यो ग्लुकोज चाहिँ धेरै जसोमा त हुँदैन, केहीमा चाहिँ के हुन्छ भन्दा ग्लुकोज चाहिँ स्टोरेज भएर फ्याटहरू जस्तो स्टोरेज भएर बस्दिन्छ। जब त्यो फ्याटहरू स्टोरेज भएर फ्याटहरू जस्तै ग्लुकोज पनि स्टोरेज हुन गएर बस्छ त्यो बेलामा चाहिँ मान्छेको वेट बढ्छ। तर यो चाहिँ धेरै मान्छेमा, बहुत कम मान्छेहरूमा हुन्छ, यो थोरै मान्छेहरूमा मात्रै देखा पर्छ। तर नर्मल्ली हुन्छ के त भन्दा प्रायः चाहिँ डायबिटिज भएको मान्छेहरूमा चाहिँ वेट चाहिँ कम भएर जान्छ। वेट कम किन हुन्छ त भन्दाखेरि जब एक्स्ट्रा सुगर पिसाबबाट बाहिर जान्छ त्यो बेलामा चाहिँ शरीरमा चाहिने जति सुगर हुँदैन, चाहिने जति सुगर हुँदैन, किनभने त्यो त सेल थ्रु जाने भयो। अनि त्यसपछि मसल सेलहरू पनि जब हुँदैन त्यसपछि चाहिँ मसल सेलहरू पनि ब्रेकडाउन हुन्छन्। मसल सेलहरू ब्रेकडाउन हुँदै जान थालेपछि के हुने हो त भन्दा शरीरको वेट चाहिँ अथवा तौल चाहिँ कम भएर जाने भयो।
यो चाहिँ अर्को हो। अब नेक्स्ट अथवा 5 नम्बर, टिप्स नम्बर 5मा के छ भन्दा आँखाहरू ब्लर हुन्छ। ब्लर भनेको आँखा चाहिँ धमिलो हुने, हेर्न एकदम गाह्रो हुने यस्तो हुन्छ। किनभने जब डायबिटिज हुन्छ, डायबिटिजले चाहिँ आँखाको रेटिनामा हुने ब्लड भेसल्सहरू हुन्छन्, यिनीहरूलाई चाहिँ ड्यामेज गर्छ। आँखामा पनि हाम्रो अरू शरीरमा जस्तै सर्कुलेसन त भइरहेको हुन्छ, ब्लड सर्कुलेसन। जब ब्लड सर्कुलेसन हुन्छ त्यो बेलामा चाहिँ रेटिनामा, रेटिना भनेको आँखाको भित्रपट्टिको भागमा जब टिप्स नम्बर 6, टिप्स नम्बर 6मा के हुन्छ त भन्दा मान्छेले चाहिँ ब्लड डायबिटिज हाई भएको मान्छेले चाहिँ आफूलाई एकदम थाकेको महसुस गर्छ। किन यस्तो हुन्छ त भन्दाखेरि मान्छेले जब कुनै पनि चिज खान्छ अनि त्यो ग्लुकोजमा कन्भर्ट हुन्छ। अनि नर्मल्ली के हुन्छ भने सबै मान्छेहरूमा के हुन्छ भने शरीरलाई इनर्जी सोर्स भनेको ग्लुकोज त हो, मेन सोर्स हो। त्यसका अलावा अरू जस्तै नर्मल मान्छेहरूलाई शरीरमा ग्लुकोजको मात्रा हाम्रो शरीरमा चाहिने भन्दा कम भयो भने अरू विभिन्न मेटाबोलिक एक्टिभिटीहरू प्रयोग गरेर शरीरलाई इनर्जी सप्लाई गर्ने हुन्छ। तर जब हाई डायबिटिज भएको मान्छेहरूमा के हुन्छ त भने सबै चाहिँ त्यही ग्लुकोजलाई नै इनर्जीको रूपमा प्रयोग गर्छ। जब ग्लुकोज सबै इनर्जीको रूपमा मात्रै प्रयोग हुन्छ त्यो बेलामा ग्लुकोज सकिन्छ, हाम्रो शरीरमा भएको ग्लुकोजहरू सकिएर जान्छ। अनि त्यसपछि के हुने भयो त जब ग्लुकोज सकिन्छ अनि मान्छेलाई एकदमै थाकेको महसुस हुन्छ। टिप्स नम्बर 7, टिप्स नम्बर 7मा के हुन्छ भन्दा स्किनको कलर, डायबिटिज भएको मान्छेहरूको स्किनहरू चाहिँ अलि चेन्ज भएको जस्तो हुने। जस्तै डायबिटिजले गर्दा के हुन्छ भन्दा स्मल ब्लड भेसल्सहरूलाई ड्यामेज गराउँछ स्मल ब्लड भेसल्सहरू, अनि जसबाट चाहिँ स्मल रफ स्पोटहरू देखिन्छ। जस्तै स्किनहरूमा भयो, कहीँ भयो, ती चाहिँ ब्लड भेसल्सहरू त्यो सानो सानो आर्टरी भेन्स हुँदै भेसल्सहरू आउँछन्, ती भेसल्सहरू त्यहाँ रप्चर हुन्छन्। अनि त्यो रप्चर भएपछि के हुन्छ त भन्दा बिस्तारै स्किनको कलर पनि चेन्ज भएर जान्छ। अनि टिप्स नम्बर 8, टिप्स नम्बर 8मा के हो त भन्दा खुट्टाको पैतालाहरू झमझम गर्ने हुन्छ। किन यस्तो हुन्छ त भन्दा हाई ब्लड ग्लुकोज सुगर हुँदाखेरि जहिले पनि नर्भ्सहरू ड्यामेज हुन्छन्। अनि जुन नर्भ्सहरू ड्यामेज हुन्छन् त्यसको चाहिँ त्यो चाहिँ ब्रेनसँग, खुट्टा चाहिँ डाइरेक्टली ब्रेनसँग कनेक्ट हुन्छ नि त। अनि त्यसपछि ब्रेनले चाहिँ त्यो सेन्सिटाइज, ब्रेनसँग त्यो चाहिँ सेन्सिटाइज कनेक्सन हुन्छ। अनि मान्छेलाई चाहिँ खुट्टा अलि झमझमाएको जस्तो हुने, खुट्टा पोलेको जस्तो हुने। चाहिँ जहिले पनि मैले भने जब ब्लड ग्लुकोज लेभल हाई हुन्छ, ब्लड ग्लुकोज लेभल हाई भएपछि मान्छेहरूमा के हुन्छ त भन्दाखेरि सेक्सुअल इन्ट्रेस्ट कम भएर जान्छ। यसले चाहिँ अर्को भाषामा चाहिँ लोवर सेक्स ड्राइभ भनेर भन्छ। यो यस्तो किन हुन्छ त भन्दाखेरि जब ब्लड ग्लुकोज लेभल हाई हुन्छ, पहिलो कुरा त इनर्जी सोर्स पनि म्याक्सिमम् शरीरमा राति सुत्नुभन्दा पहिला धेरै जसो युज भइसकेको हुन्छ। यो त ब्याट्री जस्तो हुन्छ हाम्रो शरीर त्यो डायबिटिज हुँदाखेरि। अनि अर्को कुरा चाहिँ हाम्रो शरीरमा जुन नर्मल फ्लो हुनुपर्ने हो ब्लडको जुन सेक्सुअल अर्गानमा, त्यो चाहिँ कम भएर जान्छ, जसको कारणले चाहिँ मान्छेहरूलाई चाहिँ सेक्सप्रति इन्ट्रेस्ट कम भएर जान्छ। अब अर्को छ रुल नम्बर 10। रुल नम्बर 10 के हो त? रुल नम्बर 10 भन्दाखेरि रुल नम्बर 10 भनेको जहिले पनि डायबिटिज भएपछि डायबिटिज भएको महिलाहरूमा स्पेसल्ली पिरियड चाहिँ चेन्ज भएर जान्छ अथवा रेगुलर पिरियड हुँदैन। जब इरेगुलर पिरियड हुन्छ, त्यस्तो छ मान्छे चाहिँ कम्तीमा पनि 35-36 वर्ष कटेको छ, पिरियड चाहिँ इरेगुलर छ। यसका बाद अरू पनि हर्मोनल चेन्जेसहरूले हुनसक्छ, तर त्यो मध्ये एउटा के पनि हो त भन्दाखेरि डायबिटिजको कारणले पनि महिलाहरूको जुन महिनावारीको पिरियड हुन्छ, टाइम हुन्छ, त्यो चाहिँ चेन्ज हुनसक्छ। ल हस् त, धन्यवाद। यिनै 10 टिप्सहरू आज दिएँ मैले डायबिटिजसँग रिलेटेड टिप्सहरू। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट्स गर्नुहोला र फेरि पनि अझै अरू सुधार्न पर्ने केही कुराहरू छन् भने कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। हस्, धन्यवाद। Thank you.